प्रोमेथियसको कहानी लाखौँ वर्ष पहिलेको एन्सेन्ट अर्थमा सुरु हुन्छ, जति बेला पृथ्वीमा जीवनको उत्पत्ति नै भएको थिएन। अर्को ग्रहबाट आएको एलियन झर्नाको छेउमा उभिएर आफ्नो स्पेससिपलाई हेर्छ। जब उसको सिप त्यहाँदेखि जान्छ, उसले भुइँमा राखेको एउटा अचम्मको चिज खान्छ। फिल्म हामी पछि थाहा पाउँछौँ यी एलियनहरू इन्जिनियर हुन्। यिनी फरक फरक प्लानेटमा गएर त्यहाँ जीवनको सुरुवात गर्ने गर्छन्। एलियनले त्यो कालो चिज खाएपछि उसको शरीर मोलेकुलर लेभलमा ब्रेकडाउन हुन लाग्छ। उसको शरीरको डिएनए, आरएनए, एमिनो एसिड र बाँकी कम्पाउन्ड झर्नामा मिसिन्छ, जसले गर्दा अब पृथ्वीमा नयाँ जीवनको सुरुवात हुनेछ। साइन्सले पनि पृथ्वीमा जीवनको सुरुवात आरएनए, एमिनो एसिड र केही कार्बन सब्सटान्सबाट भएको भन्छ। त्यही भएर मलाई यो सिन चाहिँ अलि इन्ट्रेस्टिङ नै लागेको थियो। अर्को कुरा, यो इन्जिनियर मेल्टडाउन भएको र एभेन्जर एन्ड गेममा डस्टिङ भएको सिन एउटै भिएफएक्स कम्पनीले दिएको थियो, त्यही भएर दुइटा अलि मिल्दोजुल्दो नै लाग्छ। Okay, back to the story. अब फिल्मको बाँकी कहानी प्रेजेन्ट डेमा आउँछ। अहिले पृथ्वीमा 2093 साल चल्दैछ र एउटा प्रमिथियस नामको सिप पृथ्वीबाट स्पेसमा केही रिसर्चको लागि जाँदैछ। सिपमा हामी डेभिडलाई देख्छौँ। ऊ एउटा एन्ड्रोइड हो र उसको काम क्रायोस्लिपमा भएको मान्छेको देखभाल गर्ने हो। आफ्नो खाली टाइममा डेभिडले जति सक्यो मान्छेको बारेमा बुझिरहेको हुन्छ, उसको बारेमा रिसर्च गर्छ। यो कुरालाई अहिले याद राख्नु होला, किनकि डेभिडले पछि गएर जे गर्छ त्यो सब अहिले उसले मान्छेको बारेमा के सिक्यो भन्नेमा नै डिपेन्ड गर्छ। सिप उडेको 2.5 वर्षपछि क्रु मेम्बर क्रायोस्लिपबाट जाग्छन्। जाग्ने बित्तिकै भिकरले एउटा मिटिङ राख्छ। भिकर ओइलाइन कम्पनीको तर्फबाट आउँछ। यो त्यही कम्पनी हो जसले रिसर्चको लागि फन्डिङ गरेको थियो। भिकरले सबै क्रु मेम्बरलाई ओइलाइन कम्पनीको मालिक पिटरको एउटा होलोग्राफिक प्रेजेन्टेसन देखाउँछ। पिटरले उनीहरूलाई सर र चार्लीको इन्ट्रोडक्सन दिन्छ। यिनीहरू आर्कियोलोजिस्ट हुन्। चार्लीले त्यहाँका क्रु मेम्बरलाई एक्सप्लेन गर्छ। उनले डिफ्रेन्ट टाइम र कन्ट्रीबाट केही यस्ता आर्टिफ्याक्ट भेटाएको छन् जसले एउटै तारामण्डलतिर इसारा गरिरहेछ। चार्लीले फेरि भन्छ, त्यो जमानामा मान्छे त्यति एडभान्स पनि थिएन, उनीहरूसँग यस्तो टेक्नोलोजी पनि थिएन जसको मद्दतले उनीहरूले त्यो तारामण्डलको बारेमा थाहा पाउन्। त्यसैले उसले लाग्छ यो आर्टिफ्याक्टहरू एलियनले बनाएको हुन् जसले मान्छेलाई पनि बनाएको थियो। अनि उसले ती एलियनलाई इन्जिनियर भन्छ। फाइनली प्रमिथियस त्यो प्लानेटमा आइपुग्छ। यो प्लानेटको इन्भाइरोमेन्ट पृथ्वीभन्दा अलिकति फरक हुन्छ। यसको हावामा कार्बन डाइअक्साइडको मात्रा अलि धेरै हुन्छ, त्यसैले गर्दा उनीहरूले त्यहाँ स्पेस सुट र हेलमेट लगाउनुपर्छ। उनीहरू त्यो प्लानेटमा ल्यान्ड गर्ने ठाउँ खोज्दै हुन्छन्। त्यतिकैमा उनले एउटा आर्टिफिसियल स्ट्रक्चर देख्छन् अनि सिपलाई त्यही ठाउँमा ल्यान्ड गर्छन्। टिमको साइन्टिस्टहरू, आर्कियोलोजिस्ट, जियोलोजिस्ट र बायोलोजिस्टहरू सुट लगाएर बाहिर निस्किन लाग्छन्। त्यतिकैमा डेभिड पनि उनलाई जोइन गर्छ। डेभिड एन्ड्रोइडै भए पनि उसले सुट र हेलमेट लगाउँछ। यसको बचाउ गर्दा उसले चार्लीसँग भन्छ, म चाहन्न तिमीहरूले म बिना सुट बाहिर घुम्या देखेर तिमीहरूलाई अनकम्फर्टेबल फिल होस्। हामीले यहाँ बुझ्नुपर्ने कुरा के हो भने डेभिडको लागि हामी इन्जिनियर हो। जसरी एलियन इन्जिनियरले हामीलाई बनाएको थियो त्यसरी नै मान्छेले डेभिडलाई बनाए। मान्छेले ती एलियनको बारेमा वर्षौँसम्म रिसर्च गरेर अब जब उनलाई मौका मिल्यो उनको बारेमा धेरै जान्ने र एक्सपेरिमेन्ट गर्ने सोचले यो प्लानेटमा आए। सेम मान्छेले गरे जस्तै डेभिडले पनि 2.5 वर्षसम्म सिपमा मान्छेको बारेमा बुझ्यो। अब ऊ मान्छेको बारेमा अझ बढी जान्न चाहन्छ, त्यसैले ऊ आफै मान्छेको नकल गर्दैछ। साइन्टिस्टहरू त्यहाँको एलियन टेम्पलमा गएर एउटा ड्रोनलाई छोडिदिन्छन्। त्यो ड्रोनले त्यहाँको 3D map बनाएर सिपमा पठाउने गर्छ। सको टिम भित्र गएपछि थाहा पाउँछन् त्यहाँको इन्भाइरोमेन्ट पृथ्वीको इन्भाइरोमेन्ट भन्दा नि अझ सफा छ अनि हेलमेट खोल्छन्। हुन त यिनीहरू साइन्टिस्ट नै हुन्, त्यही पनि हेलमेट खोल्नु पहिले यति पनि ख्याल गर्दैनन् कि त्यहाँको हावामा एलियनको ब्याक्टेरिया र भाइरस पनि हुनसक्छ। जब चमेराबाट आएको भाइरसले त यहाँ यस्तो तहल्का मचाइरहेछ, अब त्यो एलियनको भाइरसले झन् के गर्थ्यो होला क्या। डेभिडले त्यहाँको भित्तामा केही निशान र एक्टोप्लाज्मिक ग्लु देख्छ अनि खै कसरी मैले मेरो मोबाइलको प्याटर्न जति चेन्ज गरेँ मेरो भाइले पत्ता लगाए जसरी उसले पनि त्यो प्याटर्न पत्ता लगाइदिन्छ। यो प्याटर्नबाट एलियनको होलोग्राफिक भिजुअल एक्टिभेट हुन्छ अनि केही इन्जिनियरहरू आफ्नो ज्यान बचाएर भागिरहेको हुन्छन्। अरू त भाग्छन् तर एउटा इन्जिनियर चाहिँ त्यहाँ लड्छ अनि त्यो ढोकामा च्यापिन्छ। सायद डेभिडले ती इन्जिनियरको सेक्युरिटी सिस्टमलाई एक्टिभेट गरेको थियो। तर इन्ट्रेस्टिङ कुरा के भने यो भिजुअलमा इन्जिनियर कोसँग डराएर भाग्दै थिए त्यो चाहिँ थाहा हुँदैन। ढोका नजिकै पुग्दा त्यो इन्जिनियरको शरीर अझै पनि त्यहीँ हुन्छ। यो देखेर जियोलोजिस्ट र बायोलोजिस्ट डराएर त्यहाँदेखि निस्किन्छन्। जियोलोजिस्ट डरायो त्यो त ठिकै छ, केही भएन, तर साला बायोलोजिस्ट चाहिँ एलियनको बडी देख्दा झन् दसैँ आयो पो सोच्नुपर्ने, त्यो पनि डराएर भागिदिन्छ भए। अब यहाँ भने चार्ली र डेभिड मात्र बाँकी हुन्छन्। डेभिडले त्यो ढोका पनि खोल्छ अनि ढोकाभित्र त्यो एलियनको टाउको हुन्छ। टाउको सँगसँगै त्यहाँभित्र धेरै मादल जस्ता भाँडा र एउटा ठुलो मूर्ति पनि हुन्छ। उनीहरू त्यहाँभित्रका चिज हेर्दा हेर्दै भुलेर भुइँको एउटा सानो किरालो त देख्दै देख्दैन। ढोका खोलेकोले त्यहाँभित्रको इन्भाइरोमेन्ट पनि हल्का चेन्ज हुन थाल्छ। उता बाहिर पनि तुफान आइरहेको हुन्छ। सिपको क्याप्टेनले उनीहरूलाई छिट्टो यहाँ सिपमा आइज है, तुफान आउँदैछ भन्छ। सरले त्यो इन्जिनियरको टाउको प्लास्टिक ब्यागमा प्याक गर्छ भने डेभिडले चाहिँ कसैलाई थाहा नदिएर एउटा मादल जस्तो भाँडा चोर्छ। उनीहरू हतार हतार सिपतिर फर्किँदा सरले त्यो टाउको खसाल्छ। त्यो टाउको टिप्न जाँदा डेभिडले उसलाई आइरन म्यान भनेर बचाउँछ। सिपमा आएर थाहा पाउँछन् त्यो जियोलोजिस्ट र बायोलोजिस्ट त अहिलेसम्म सिपमै आएको छैनन्। उनीहरू त्यो गुफामा बाटो भुलेर त्यतै घुमिरहेको हुन्छन्। अब मैले यहाँ नबुझेको कुरा के भने सिपको क्याप्टेनसँग त्यो गुफाको 3D map थियो। उसले लाइभ फुटेज पनि हेरिरहेछ।
त्यही माथि उनीहरूसँग रेडियोमा कनेक्टेड पनि छ, त्यही पनि उनीहरू कसरी हराए? क्याप्टेनले तिनीहरूलाई आज तिमीहरू त्यहीँ बस, आज तुफानले गर्दा हामी आउन सक्दैनौँ, भोलि बिहान तिमीहरूलाई बचाउँछु भन्छ। उता सिपमा सले त्यो टाउकोमा आफ्नो एक्सपेरिमेन्ट सुरु गर्छ। उसले त्यो इन्जिनियरको न्युरोन सेलमा सक दिएर जगाउने कोसिस गर्छ, तर त्यो टाउको पड्किन्छ। सले त्यसको डिएनएलाई हाम्रो डिएनएसँग म्याच गरेर हेर्दा थाहा पाउँछ त्यसको डिएनए र हाम्रो डिएनए पुरै 100% म्याच गर्छ। मतलब हामी सबै त त्यही एलियनका बच्चा पो रहेछौँ। उता डेभिडले त्यो मादल जस्तो भाँडोलाई खोल्दा त्यसको भित्र कालो कम्पाउन्ड भएको एउटा ट्युब हुन्छ। डेभिडले त्यो कालो कम्पाउन्ड लिएर चार्ली कहाँ जान्छ। चार्ली यति बेला एकदमै दुखी हुन्छ। सबै इन्जिनियर मरेकाले न त उसले आफ्नो क्वेसनको एन्सर नै पायो, न त तिनीमाथि एक्सपेरिमेन्ट गर्न पाउने भयो। यो पीडामा चार्ली एक्लै बसेर रक्सी खाइरहेको हुन्छ। डेभिड चार्ली कहाँ आएर उसको लागि एउटा प्याक बनाउँछ अनि त्यो प्याकमा उसले कालो कम्पाउन्ड पनि मिसाइदिन्छ। चार्लीलाई थाहा हुन्न अनि उसले त्यो प्याक पनि खाइदिन्छ। चार्लीले इन्जिनियरलाई भेटेर उनीहरूमाथि एक्सपेरिमेन्ट गर्न चाहन्थ्यो, तर डेभिडले त उल्टै उसलाई एक्सपेरिमेन्टल सब्जेक्ट बनाइदियो। मैले पहिले नै भनेको थिएँ कि डेभिडको लागि उसको इन्जिनियर मान्छे हो र उसले मान्छेको नेचर सिक्दैछ। यदि मान्छेले आफ्नो इन्जिनियरको बारे जान्नलाई जेसुकै गर्न सक्छ भने डेभिडले पनि आफ्नो इन्जिनियर मान्छेको बारे जान्न त्यो सब गर्न सक्छ। आखिर उसले यो सब सिकेको मान्छेबाटै हो। चार्ली त्यहाँबाट उठेर सलाई भेट्न जान्छ। सले उसलाई आफ्नो डिएनएवाला खोज देखाउँछ। यो देखेर दुवै खुसी भएर सेक्स गर्छन्। उता गुफामा छुटेको साइन्टिस्ट घुम्दै फिर्दै त्यही मन्दिर भएको ठाउँमा पुग्छन्। त्यहाँको इन्भाइरोमेन्ट चेन्ज भएकोले ती मादल जस्तो भाँडा पग्लेर त्यहाँबाट एउटा कालो झोल निस्किया हुन्छ। हामी यहाँ एउटा नयाँ क्रिएचर देख्छौँ, यसको नाम ह्यामरपड हुन्छ। पहिले चार्ली र डेभिड आएको बेला यहाँ जुन त्यो सानो किरा थियो त्यो यहाँको कालो झोलले गर्दा म्युटेट भएर यस्तो बनाएको हुन्छ। यसले ती दुइटै साइन्टिस्टलाई मारिदिन्छ। अर्को दिन बिहान उठ्दा चार्ली हल्का बिमारी हुन्छ। क्रु मेम्बर फेरि गुफामा जाँदा त्यहाँ उनले एउटा साइन्टिस्टको मात्र लास भेट्छन्। अर्को साइन्टिस्टको लास खोज्नु पहिले नै चार्ली बिमारी भएर एकदमै छटपटाउन थाल्छ अनि उनीहरू फर्किन्छन्। त्यो केभमा छोडेको ड्रोन चाहिँ एउटा ढोकामा गएर रोकेको थियो। डेभिड एक्लै त्यो रुमभित्र छिर्छ र त्यहाँ भएको एलियन सिपको कन्ट्रोल प्यानललाई एक्टिभेट गरिदिन्छ। त्यहाँ पहिले त उसले एउटा इन्जिनियरको होलोग्राफिक मेमोरी देख्छ अनि आउँछ स्पेस म्याप। यो स्पेस म्यापवाला सिन भिजुअल्ली एकदमै सेटिस्फाइङ छ, सायद यो मुभीकै सबैभन्दा सेटिस्फाइङ सिन होला। डेभिडले त्यहाँ एउटा क्रायोस्लिपमा भएको जिउँदो इन्जिनियरलाई पनि देख्छ। उता सिप बाहिर चार्लीको हालत एकदमै खराब भएको हुन्छ। भिकरले सिपको गेटमा उभिएर उसलाई भित्र जान दिन्ने। भिकरलाई डर लागिरहेको हुन्छ, यदि चार्ली भित्र गयो भने सायद यो सिप नै कन्टामिनेट हुनेछ। चार्लीले पीडा सहन नसकेर आफूलाई मार्दिन भन्छ। उसले अन्तिमपल्ट सलाई I love you भन्छ अनि भिकरले उसलाई जलाएर मारिदिन्छ। यो देखेर सक लागेको सब बेहोस हुन्छ अनि जब ऊ उठ्छ डेभिडले उसलाई चेक गरिरहेको हुन्छ। डेभिडले भन्छ तेरो पेटमा 3 महिनाको बच्चा छ। यो सुनेर अचम्म पर्छ, 3 महिना पहिले त ऊ क्रायोस्लिपमा थिए, डेभिडसँग हिजो भर्खरै सेक्स भएको छ, फेरि यो 3 महिनाको बच्चा कहाँबाट आयो? डेभिडले भन्छ यो नर्मल बच्चा नै होइन। सरले डेभिडलाई त्यो बच्चा निकाल्न भन्छ, तर डेभिडले उल्टो उसलाई इन्जेक्सन दिएर सुताउँछ। केही टाइमपछि स उठेर दौडिँदै भिक्करको मेडपडमा जान्छ अनि इमर्जेन्सी सी सेक्सन सुरु गर्छ। सको पेटमा एउटा एलियन बच्चा हुन्छ। यो एलियनको नाम ट्राइलोबाइट हो। स हतार हतार त्यो पडबाट निस्केर सेनिटाइजिङ ग्यास खोलिदिन्छ। सलाई लाग्छ त्यो एलियन मर्यो, तर पछि थाहा हुन्छ त्यो अझै जिउँदै नै हुन्छ। तपाईँलाई याद छ नि त्यो केभमा दुई मध्ये एउटा साइन्टिस्टको मात्र लास भेटाएको थियो, एउटा गायब थियो। अब त्यो अर्को साइन्टिस्टको हेलमेटमा लागेको क्यामेरा सिपको बाहिर खुल्छ। क्याप्टेनले दायाँ बायाँ केही सोध्दै सोध्दैन, उसले दुई चारजना त्यहाँ पठाइदिन्छ अनि सिपको ढोका खोलिदिन्छ। ढोका खोलेपछि बल्ल थाहा हुन्छ त्यो साइन्टिस्ट म्युटेट भएर जोम्बी टाइपको भयानक कस्तो कस्तो बनिसकेको छ। उसले धमाधम अरूलाई मार्ने बेला क्याप्टेन आएर त्यसलाई मारिदिन्छ अनि फाइट सिद्धिन्छ। उता जब सी सेक्सन सिद्धाएर अर्को चेम्बरमा जान्छ त्यहाँ उसले पिटरलाई देख्छ। पिटर अहिलेसम्म क्रायोस्लिप चेम्बरमै थियो। पिटर यो सिपमा भएको कुरै छोडौँ, सरलाई त यति पनि थाहा थिएन कि पिटर अहिलेसम्म जिउँदैछ। डेभिडले एउटा जिउँदो इन्जिनियर भेटा हुनाले पिटरलाई क्रायोस्लिपबाट उठा हुन्छ। खासमा अब आएर थाहा हुन्छ कि पिटरले यो पुरै रिसर्च साइन्सको लागि नभएर आफ्नो लागि फन्डिङ गरेको थियो। पिटर बुढो भएर छिट्टै मर्नेवाला हुन्छ, तर ऊ मर्न चाहन्न। उसले सोचेको हुन्छ म इन्जिनियरलाई भेटेर आफूलाई अमर बनाउन भन्छु। उनीहरू त्यो इन्जिनियरलाई भेट्न जाने तयारी गरिरहेको हुन्छन्। त्यत्तिकैमा क्याप्टेन आएर भन्छ यो प्लानेट तिनीहरूको घर होइन, यो त तिनीहरूको हतियार राख्ने ठाउँ पो रहेछ। सरले भन्छ यो प्लानेट तिनको घर होस् या हतियार राख्ने ठाउँ होस्, मलाई त्यसको मतलबै छैन। यदि जिउँदै एलियन भेट्टा छ भने म त्यसलाई भेटेरै छोड्छु। क्याप्टेनले भन्छ तिमीहरू त्योसँग भेटौ जे गर मलाई मतलब छैन, तर त्यहाँको केही पनि सामान तिमीहरूले यो सिपमा ल्याउन पाउने छैन। 5 जनाको टिम बनाएर स त्यो एलियनलाई भेट्न जान्छ। उनीहरू त्यसलाई भेट्न जाँदा एउटा स्टोरेज रुम हुँदै जान्छन्। त्यो रुममा टन्नै मादल जस्तो देखिने ती भाँडाहरू हुन्छ। उता क्याप्टेनले त्यो गुफाको म्यापलाई फेरि निहालेर हेर्दा थाहा पाउँछ त्यो त एउटा स्पेससिप पो रहेछ। डेभिडले सरलाई भन्छ इन्जिनियर पृथ्वी ध्वस्त गर्न जाँदै थिए, तर एक्सिडेन्टली त्यहाँ भएको त्यो कालो झोल लिक भएर इन्जिनियर सबै यहीँ मरे। खासमा इन्जिनियरको प्लान चाहिँ पृथ्वीमा गएर सबैलाई मार्ने अनि त्यहाँ फेरि जीवनको नयाँ सुरुवात गर्ने हुन्छ। डेभिडले इन्जिनियरलाई हाइपर स्लिपबाट जगाउँछ र जाग्ने बित्तिकै त्यो इन्जिनियरले डेभिडको टाउको निकालेर पिटरलाई हानिदिन्छ। यहाँबाट स मात्रै बाँचेर बाहिर निस्किन्छ। एलियन आफ्नो स्पेससिप लिएर पृथ्वीतिर जान लागिरहेको हुन्छ। सले क्याप्टेनलाई जसरी पनि त्यो स्पेससिपलाई रोकै भन्छ।
क्याप्टेनले एउटा खाली पड सको लागि र भिकरलाई अर्को पडमा इजेक्ट गर्छ अनि आफ्नो सिप लगेर त्यही एलियन सिपमा ठोकिदिन्छ। बिचरा भिकर पनि त्यही एलियन सिप मुनि थिचेरै मर्छ। सको अक्सिजन लेभल एकदमै कम हुन्छ, त्यही भएर ऊ दौडिँदै भिकरको पडमा जान्छ अनि त्यहाँ गएर बल्ल थाहा पाउँछ त्यो ट्राइलोबाइट अझै जिउँदैछ। अहिलेसम्म त त्यो ट्राइलोबाइट एकदमै ठुलो पो भइसकेको छ। उता डेभिडले सरलाई इन्जिनियर तँतिरै आउँदैछ है भन्छ। जब इन्जिनियरले सरलाई अट्याक गर्छ, उसले त्यो मेटपटको ढोका खोलिदिन्छ र ट्राइलोबाइटले इन्जिनियरलाई मार्छ। डेभिडले सरलाई भन्छ, यो प्लानेटमा अर्को एलियन सिप पनि छ, यदि तैँले मलाई ठिक गरिस् भने म तँलाई पृथ्वीमा लैजान्छु। तर अब स पृथ्वीमा जानै चाहन्ने। उसले जसरी ती एलियनलाई भेटेर तिनले मान्छेलाई किन मार्न चाहन्छन् सोध्नु छ। डेभिडले उसको कुरा मान्छ र उनीहरू एउटा एलियन सिप लिएर त्यहाँदेखि निस्किन्छन्। एक्स्ट्रा सिनमा त्यो मरेको इन्जिनियरबाट जेनोमर्फ जस्तो देखिने एउटा डिकोन निस्किन्छ अनि फिल्म सिद्धिन्छ। I don't know मैले यो कुरा भन्न चाहिँ ठिक हुन्छ कि नै, बट यसको सेकेन्ड पार्ट पनि आइसकेको हुनाले सको के भयो त्यति मात्र भनिदिन्छु। यदि फुल मुभी नै हेर्ने हो, म स्पोइलर सुन्न चाहन्न भन्ने लाग्छ भनेपछि भिडियो अहिले रोक्नु। डेभिडले सरलाई लिएर गएपछि स फेरि क्रायोस्लिपमा जाने हुन्छ, तर योपल्ट डेभिडले क्रायोस्लिपमा जाँदै गरेको समाथि एक्सपेरिमेन्ट गर्छ अनि स मर्या हुन्छ। डेभिड यहाँबाट ती इन्जिनियरको प्लानेटमा गएर त्यही कालो झोल खसालिदिन्छ, जसले गर्दा सबै इन्जिनियर पनि मर्छन्। यदि तपाईँले डिटेलमा जान्नु छ भने यसको सेकेन्ड पार्ट एलियन कन्भिनेन्ट हेर्न सक्नुहुन्छ। पर्सनली मेरो ओपिनियन भन्नुपर्दा मलाई यो फिल्म त्यति राम्रो लाग्यो होइन। यसको सेकेन्ड पार्ट त झनै बकवास लागेको थियो। प्रमेथियसले एलियन सिरिजलाई रिभाइभ गर्ने कुरा थियो, त्यही भएर यो फिल्म आउँदा यसको निकै हाइप थियो, तर यसले एलियन सिरिजको लिगासीलाई बोक्नै सकेन। यसको तेस्रो पार्ट पनि आउने कुरा त थियो, बट सेकेन्ड पार्ट फलप भएपछि अब आउने नआउने फिक्स छैन, तर कहिलेकाहीँ तेस्रो पार्ट पनि आउने रुमर आइरहेको हुन्छ। सो this is it, यो भिडियोमा यति नै। भिडियो मन पऱ्यो भनेपछि लाइक र सब्सक्राइब गर्नु। म यस्तै टाइपको अर्को भिडियो पनि लिएर आउनेछु।